भोलि आइतबारदेखि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन सुरु हुँदैछ। 3 दिनसम्म चल्ने महाधिवेशनमा देशभरबाट झण्डै 4000 प्रतिनिधि, पार्टीका नेता कार्यकर्ता तथा पर्यवेक्षकहरूको सहभागिता रहने जनाइएको छ। महाधिवेशनको उद्घाटन सत्र भरतपुरको गेस्ट हाउस चौरमा हुने जनाइएको छ। बन्द सत्र चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा गर्ने तयारी छ। यसबीच तयारी अन्तिम चरणमा पुगेको बताउँदै रास्वपाका महामन्त्री भूपदेव शाहले महाधिवेशनको उद्घाटन प्रधानमन्त्री र पार्टी सभापतिले घण्टी बजाएर गर्ने बताएका छन्। महामन्त्री शाहले चितवनमा महाधिवेशन आयोजना गर्नुको कारण प्रश्न पार्दै भने, पार्टीको जन्म भएको र आन्दोलनको सुरुवात भएको उद्यम भूमि चितवन नै हो। त्यसैले हाम्रो पहिलो र ठूलो उत्सव महाधिवेशन यही हुनुपर्छ भन्ने पूर्व योजना अनुसार चितवनलाई छानेका हौं। महाधिवेशनको स्थान फेरबदलका विषयमा उनले सबै पक्षलाई विचार गरेर अहिले गेस्ट हाउस चौरमा आयोजना गर्न लागि बताए। प्रधानमन्त्रीको उपस्थितिका सन्दर्भमा शाहले भने, प्रधानमन्त्रीज्यू आधिकारिक कार्यक्रममा उपस्थित हुने समय मिलाएर आउने तयारीमा हुनुहुन्छ। उहाँ उद्घाटनको दिन र त्यसपछि बन्द सत्रसम्म बस्नुहुनेछ। नेतृत्व चयनका विषयमा बोल्दै महामन्त्री शाहले सकेसम्म सर्वसम्मतिको प्रयास गरिने बताए। पार्टीले जनताको अपार माया पारेर 2/3 नजिक सिट हासिल गरेको छ, जुन सबै एकै ठाउँमा उभिएर मात्रै सम्भव भएको हो। त्यसैले सबैलाई ससम्मान ल्याउन सहमतिकै प्रयास भइरहेको छ, उनले थपे। यदि सहमति हुन नसकेमा लोकतान्त्रिक र प्रतिस्पर्धात्मक प्रक्रियाबाट सक्षम साथीहरू आउनेछन्, जसलाई हामी स्वागत गर्नेछौँ। आफ्नो उम्मेदवारी बारेमा सोधिएको प्रश्नमा शाहले आफू महामन्त्री पदमै निरन्तरता दिने सोचमा रहेको संकेत गरे। उनले भने, म अहिले महामन्त्री भएकै कारण यही पदमा निरन्तरता दिने सोच मग्न छु। तर अहिले निर्वाचन आचार संहिता लागू भइसकेकाले मैले ठ्याक्कै भन्न मिल्दैन। चाँडै मेरो निर्णय थाहा पाउनुहुनेछ। पार्टीले यस महाधिवेशनलाई पार्टीलाई सुदृढ र सशक्त बनाउने महत्त्वपूर्ण अवसरका रूपमा लिएको पनि शाहले बताए। यता रास्वपा सभापति रवि लामिछानेले स्वस्थ प्रतिस्पर्धा गर्नका लागि पार्टीका नेताहरूलाई अपील गरेका छन्। महाधिवेशनको पूर्व सन्ध्यामा भरतपुरको दियालो फुडल्यान्डमा बसेको केन्द्रीय समितिको अन्तिम बैठकलाई सम्बोधन गर्दै उनले यस्तो अपील गरेका हुन्। पार्टी जहाँ आएको छ यहाँहरूको अनवरत साथ, विश्वास र मेहनतका साथ आएको छ, सभापति लामिछानेले भनेका छन्। त्यसकारण म साथीहरूलाई स्वस्थ प्रतिस्पर्धाका लागि आग्रह गर्न चाहन्छु। स्वस्थ प्रतिस्पर्धाबाट हामी नयाँ उचाइमा पुग्नेछौँ। केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि वा अन्य भूमिकामा रहे पनि आफूलाई जिम्मेवार भूमिकामा आफूलाई अघि बढाउने कुरो आफू विश्वस्त रहेको लामिछानेको भनाइ थियो। तपाईहरूको यो अनुभव यो समाजले सकारात्मक रूपमा प्राप्त गर्ने कुरामा आशा र भरोसा राखेको छ। म र मेरो नेतृत्वमा विश्वास गरिदिनु भएकोमा, अप्ठ्यारो पर्दा चोट लाग्दा हामी छौँ भनेर उभिनु भएकोमा धन्यवाद दिन चाहन्छु, लामिछानेले भनेका छन्। लामिछानेले लोकतन्त्रप्रतिको प्रतिबद्धताबाट कहिले विमुख नहुने पनि बताए। आन्तरिक लोकतन्त्र पार्टीको सबैभन्दा महत्त्वपूर्ण कुरा भएको बताए। उनले भने, आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन सकिएन भने, पार्टीका साथीहरूको अधिकारलाई कुण्ठित गरियो भने कुनै न कुनै बिन्दुमा पुगेर त्यसैले दुर्घटना निम्त्याउँछ। एउटा घरमा हुने दुर्घटना र एउटा समाजमा हुने दुर्घटना भन्दा राजनीतिक पार्टीमा हुने दुर्घटनाको निकै ठूलो मूल्य देशले चुकाउनु पर्ने हुन्छ। त्यसैले हामीले होसियारीका साथ कदमहरू चाल्नुपर्ने हुन्छ। उनले अहिले आफूहरू परिवर्तनको संघारमा उभिएको बताए। उनले थपे, भोलि निर्वाचित भएर तपाई हामी यसै गरी अर्को बैठकमा सबैजना आउला या नआउला, मेरो त शुभकामना छ। त्यसकारण स्वास्थ्य प्रतिस्पर्धाका लागि म सबै साथीहरूलाई अपील गर्न चाहन्छु। स्वस्थ र स्वच्छ प्रतिस्पर्धाबाट हामी एउटा नयाँ उचाइमा पुग्नेछौँ। पार्टीको पहिलो महाधिवेशनको पूर्व सन्ध्यामा रवि केही भावुक पनि देखिए। बैठकलाई सम्बोधन गर्ने क्रममा भावुक बनेका लामिछानेले पार्टी स्थापनादेखि अहिलेसम्मको यात्रा चुनौतीपूर्ण रहेको स्मरण गरे। निर्वाचन आयोगमा दल दर्ता गर्न जाँदाका सुरुवाती दिन र समावेशितालाई ध्यान दिँदै आवश्यक 21 जना सदस्य जुटाउन गरिएको सङ्घर्षले आफूलाई आज गौरवान्वित तुल्याएको पनि उनको भनाइ थियो। पार्टी स्थापनाको समय हामीले जुन जगबाट यात्रा सुरु गरेका थियौँ, आज यहाँसम्म आइपुग्दा यो सफलता सबैको सामूहिक प्रयासको प्रतिफल हो, उनले भने। सभापति लामिछानेले महाधिवेशनले पार्टीलाई वैधानिकता र संस्थागत सुदृढीकरणतर्फ लैजाने महत्वपूर्ण खुड्किलो भएको पनि उल्लेख गरे। केही समय अगावै महाधिवेशन सम्पन्न गर्ने तयारी भए पनि विभिन्न राजनीतिक र कानुनी आरोह अवरोहका कारण ढिलाइ भएको उनले स्वीकार गरे। उनले भने, हामीले महाधिवेशन केही अगाडि नै गर्नुपर्ने थियो, तर विभिन्न घटनाक्रमले यसलाई पछाडि धकेल्यो। अब थोरै अनुकूलता मिल्ने बित्तिकै हामी महाधिवेशनको प्रक्रियामा प्रवेश गरेका छौँ। उनले नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानको मर्मलाई आत्मसात गर्दै अघि बढ्ने बताए। देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको बाटोमा लैजान रास्वपाले एउटा स्पष्ट सपना देखेको र उक्त सपना पूरा गर्न सबै एकजुट हुनुपर्नेमा उनको आग्रह थियो। विगतका त्याग र बलिदानको जगमा उभिएर नै आजको परिवर्तन सम्भव भएको भन्दै उनले ती उपलब्धिको रक्षा गर्नु सबैको दायित्व भएको उल्लेख गरे। सम्बोधनका क्रममा सभापति लामिछानेले अप्ठ्यारो र सङ्कटको समयमा साथ दिने केन्द्रीय सदस्य तथा नेता कार्यकर्ताप्रति आभार प्रकट गरे। आफूमाथि लागेका विभिन्न आरोप र कानुनी प्रक्रियाका बेला पार्टी परिवारले देखाएको ऐक्यबद्धताले थप ऊर्जा मिलेको उनको भनाइ थियो। मलाई हतकडी लगाउन प्रहरी कार्यालय छिर्दादेखि अप्ठ्यारो पर्दाका हरेक क्षणमा तपाईहरूले जुन विश्वास देखाउनु भयो त्यसले मलाई थप जिम्मेवार बनाएको छ, उनले भने। यसबीच रास्वपाको महाधिवेशन नजिकिँदै गर्दा चितवन जिल्ला प्रहरी कार्यालयले सुरक्षा व्यवस्था कडा पारेको जनाएको छ। चितवन जिल्ला प्रहरी प्रमुख एसपी रामेश्वर पौडेलका अनुसार महाधिवेशन स्थलको सुरक्षा र ट्राफिक व्यवस्थापनका लागि सम्पूर्ण तयारी पूरा भएको हो। एसपी पौडेलले भने, हामीले सिभिल र ट्राफिक प्रहरी सहितको सुरक्षा व्यवस्था खडा गरेका छौँ। पार्किङको पनि मजबुत व्यवस्था मिलाइएको छ। विशेष गरी पश्चिम र पोखराबाट आउने गाडीहरूलाई वीरेन्द्र क्याम्पसको पछाडिपट्टि र डिग्री क्याम्पसको साइडमा पार्किङ गर्ने व्यवस्था मिलाइएको छ, जहाँ करिब 1000 गाडी अट्ने क्षमता छ। यस्तै पूर्वबाट आउने गाडीका लागि पारस बस पार्क र अन्य क्षेत्रमा पनि पार्किङको व्यवस्था गरिएको छ। सर्वसाधारणलाई असर नपर्ने गरी ट्राफिक व्यवस्थापन गरिएको एसपी पौडेलले प्रश्न पारे। हामीले ट्राफिक व्यवस्थापनको सन्दर्भमा राजमार्गहरूलाई जाम नहुने गरी व्यवस्थापन गरेका छौँ, उनले भने। पार्किङ स्थलबाट कार्यक्रम स्थलसम्म जानका लागि सटल बसको पनि व्यवस्था गरिएको छ, जसले मानिसहरूलाई कार्यक्रम स्थलसम्म पुर्याउनेछ। अत्याधिक भिड हुने सम्भावनालाई मध्यनजर गर्दै प्रहरीले 6वटा स्थानबाट सवारी साधन प्रवेशमा रोक लगाउने तयारी गरेको छ, जसमा मालपोत चोक, सरकारी अस्पतालको गेट, कृषि ज्ञान केन्द्र जाने बाटो र 24 कोटी लगायतका क्षेत्र पर्छन्। एसपी पौडेलले भने, अत्यावश्यक सवारी साधनलाई हामी रोक्दैनौँ, तर धेरै भिडभाड भएमा केही रुटलाई डाइभर्ट गर्नेछौँ। प्रधानमन्त्री, मन्त्री र अन्य विशिष्ट व्यक्तिको उपस्थितिलाई ध्यानमा राख्दै सुरक्षा प्रोटोकल अनुसार कडा सुरक्षा व्यवस्था मिलाइएको उनले जानकारी दिए। एसपी पौडेलले सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक गाडी ननिकाल्न र तोकिएको स्थानमा मात्रै पार्किङ गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, सर्वसाधारणले ट्राफिक व्यवस्थापनमा सहयोग गरिदिनु हुन हामी अपिल गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन चितवनमा ठूलो संख्यामा प्रतिनिधि र नेताहरूको उपस्थितिका बीच सम्पन्न हुन गइरहेको छ। प्रहरीले सुरक्षाका लागि कुनै पनि अप्रिय घटना नहुने र सम्पूर्ण संयन्त्रलाई तयारी अवस्थामा राखेको जनाएको छ। रास्वपाको महाधिवेशन प्रतिनिधि 4200 भन्दा बढी हुने भएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार 4210 प्रतिनिधि हुने केन्द्रीय सचिवालयले जनाएको छ। सचिवालयका संगठन विभाग सचिव शङ्कर श्रेष्ठका अनुसार प्रारम्भिक तथ्याङ्कमा 3810 प्रतिनिधि देखिएको छ। यसमा 25 देशका प्रवास सम्पर्क विभागबाट 200 हाराहारी प्रतिनिधि थप हुने उनले जानकारी दिए। विधान तह सभापतिले मनोनयन गर्ने संख्या 200 रहेको छ। यसका अतिरिक्त समूहगत रूपमा पार्टी प्रवेश गर्नेबाट अरू केही थप हुन सक्ने पनि श्रेष्ठले बताए। महाधिवेशन प्रतिनिधिका रूपमा पालिका सभापति, क्षेत्रीय सभापति र उपसभापति, जिल्ला सभापति सहित 5 जना प्रदेश समितिका सबै सदस्यहरू रहने व्यवस्था छ। यसैगरी प्रदेशको विभाग, अनुशासन आयोग र सल्लाहकार परिषदका पदाधिकारी प्रतिनिधि हुने व्यवस्था छ। संघीय नेतृत्व मञ्चका सबै केन्द्रीय समितिका सबै केन्द्रमा रहेको 38वटा विभागका 11 जनाका दरले सदस्य र केन्द्रीय निर्वाचन आयोग, अनुशासन आयोग र लेखा आयोगका 11 जनाका दरले प्रतिनिधि हुनेछन्। प्रत्येक गाउँपालिकाबाट 1 जना, नगरपालिकाबाट 2 जना, उपमहानगरपालिकाबाट 3 जना र महानगरपालिकाबाट 4 जना प्रतिनिधि हुनेछन्। प्रदेश सम्पर्क विभागबाट 3 जनाका दरले र जिल्ला सम्पर्क विभागबाट 1-1 जनाका दरले प्रतिनिधि हुने व्यवस्था छ। गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपाका तर्फबाट उपविजेता र समानुपातिक सूचीमा रहेका प्रतिनिधि हुनेछन्। यस्तै 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उपविजेता र समानुपातिक बन्द सूचीमा रही पार्टीमा सक्रिय भएका पनि प्रतिनिधि रहनेछन्। केन्द्रीय समितिमा नरहेका प्रतिनिधि सभा सदस्य समेत प्रतिनिधि हुने व्यवस्था छ। आइतबार भरतपुरको गेस्ट हाउस चौरमा उद्घाटन सत्र हुनेछ भने बन्द सत्र उद्योग संघको प्रदर्शनी केन्द्रमा हुनेछ। महाधिवेशनका लागि पार्टी सभापति रवि लामिछाने सहितका नेताहरू चितवन आइसक्दा प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भने आइतबार नै चितवन आउने कार्यक्रम रहेको छ।